साथीहरू नमस्कार, सुजन गिरी ब्लग्समा तपाईहरुलाई फेरि आज स्वागत छ है। आज चाहिँ विशेष गरेर तपाईहरुलाई यो गर्मीको मौसम भनौँ न चढे सँगसँगै तपाईहरुलाई चाहिँ स्पेसल आज चाहिँ कसरी हैन एकदमै यो गर्मीमा कसरी बच्चाहरूलाई जोगाउने हैन, विशेष गरेर म आज बोल्न गइरहेको चाहिँ टपिक्स के छ भनेदेखि जुन भर्खरै जन्मिएको बच्चाहरू हुन्छ उनीहरूलाई चाहिँ गर्मीको कारणले कस्तो के हुन्छ र कसरी जोगाउने भन्ने विशेष टपिक्समा चाहिँ आज कुराकानी गर्दैछु है साथीहरू। भिडियो पक्कै पनि अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ जसले बच्चा उत्पादनको काम गर्नुभएको छ अथवा जसको बच्चा उत्पादनको फार्म छ होइन, उहाँहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी चाहिँ हुनसक्छ है त। सर्वप्रथम चाहिँ साथीहरू तपाईहरुलाई अब यो गर्मीको मौसम एकदमै अहिले जुन चाहिँ चैत महिना सँगसँगै गर्मी पनि अत्याधिक बढेको छ र विशेष गरेर यो बच्चा उत्पादन गर्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो जति पनि अहिलेको मौसममा चाहिँ के हुन्छ भन्दाखेरि बच्चा माउले चाहिँ पानी खाएर त्यो पानी चाहिँ भनौँ न ढुँडबाट पोख्ने होइन, त्यो पोख्दाखेरि चाहिँ यो वरिपरिको एरिया पुरै चिसो हुने होइन, चिसो हुनाले त्यहीँ गएर बच्चा चाहिँ बस्ने होइन, अनि त्यो बच्चाले चाहिँ भइसक्यो त्यो फोहोर पानी खाइदिने। यदि त्यस्तो चान्सेस तपाईँको खोरमा छ भने त्यसलाई चाहिँ जति सक्दो तपाईँले रिपेयर गर्नुहोला अथवा भन्नुपर्दाखेरि होइन त्यसलाई चाल्नु होला अथवा त्यसलाई सुक्खा बनाउनु होला ताकि त्यो पानी चाहिँ बच्चाले नखाओस् होइन। अनि खाएन भनेदेखि डायरियाहरू चाहिँ एकदमै कम्ती हुने चान्सेस हुन्छ है अहिले गर्मीमा। अनि फेरि विशेष गरेर हावा तपाईँको यस्तो खुल्ला छ होइन, अनि मौसम हावा चलेको छ भनेदेखि तपाईँले पक्कै पनि यो तिरपल यस्तो यसरी वरिपरि तिरपल राखिएको हुन्छ यो भोटेन्ती कृषि भवनले, यो तिरपल चाहिँ झारिदिनु होला ताकि बच्चालाई चाहिँ हावाले नभेटोस्। अनि सँगसँगै दोस्रो कुरो साथीहरू, अहिले अलिकति डायरिया छ, अलिकति बच्चाहरूको सरसफाइ छैन भनेदेखि यसरी तपाईँहरूले होइन यो जुन चुना छ पोल्ट्री चुना, म तपाईँलाई अहिले पोल्ट्री चुनाको म त्यो पनि देखाउँछु होइन। यो चाहिँ विशेष गरेर ब्रोइलर कुखुराहरूको लागि युज गर्ने जुन त्यो एउटा प्याकेज हुन्छ 5 केजी 10 केजीको प्याकेजहरू, त्यो प्याकेट ल्याएर चाहिँ तपाईँले यसरी युज गर्नुभयो भनेदेखि यहाँ देख्न सक्नुहुन्छ बच्चाले सुक्खा फिल गरेर होइन यसरी यो पोल्ट्री चुनामा चाहिँ आनन्दले बस्छ। अनि अलिक चिसो फिल भयो भनेदेखि यहाँ तातोमा परालमा आएर चाहिँ एकपट्टि एक साइडतिर एक साइड चाहिँ हामीले यसरी पोल्ट्री चुना फलेर एकदमै सुक्खा राख्ने कोसिस गरिरहेको छौँ। जस्तो यहाँ पनि देख्न सक्नुहुन्छ हामीले चुना छर्किसकेको छौँ दुवै साइडतिर होइन, यता पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ सुक्खा राख्नुहुन्छ। अनि पहिलो कुरो, अनि त्यस पछाडि यसरी प्यासेजहरू हुन्छ जुन एरिया छ त्यो प्यासेजहरूलाई चाहिँ तपाईँले जति सक्दो सफा होइन क्लिन अनि सँगसँगै फिनेल छरेर चाहिँ युज गर्नुभयो तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। त्यो प्यासेज पनि एकदमै क्लिन छ ताकि भनौँ न झिँगाहरू आएन भनेदेखि पनि यो जुन बर्खा यो गर्मीको मौसममा चाहिँ डायरिया हुने चान्सेस चाहिँ एकदमै कम्ती हुन्छ होइन, त्यो आएन भने। त्यसले गर्दा पनि यो सफा राख्नु चाहिँ एकदमै जरुरत छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ एकदमै क्लिन छ ताकि तपाईँले यहाँ चाहिँ अहिले यस्तो वातावरण यहाँ भइसकेको छ। अहिले सफा गरिसकेपछि तपाईँले यहाँ आएर चिया कफी पनि खान सक्नुहुन्छ। त्यस्तो अवस्थाको चाहिँ यहाँको इन्भाइरोमेन्ट हामीले बनाइसकेको छौँ। यो फार्मको इन्भाइरोमेन्ट है त्यति सफा त्यति निट क्लिन बनाइसकेको छौँ, किनभने त्यो चाहिँ एकदमै जरुरी छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन। मैले विशेष गरेर आज चाहिँ बच्चालाई को माउ र बच्चालाई चाहिँ यो गर्मीमा कसरी चाहिँ केयर गर्ने भन्ने बारेमा आज चाहिँ एकदमै यसकै मात्रै विषयमा चाहिँ मैले टपिक्स बनाइरहेको छु। तपाईँ पक्कै पनि अन्तिमसम्म जोडिनु होला ताकि होइन तपाईँले चाहिँ यो कसरी यो गर्मीमा कसरी जोगाउने बच्चालाई भन्ने चाहिँ केही एउटा नयाँ कुराहरू चाहिँ पक्कै पनि सिक्नुहुनेछ है त साथीहरू। अनि सँगसँगै साथीहरू इनकेस तपाईँले त्यो बच्चालाईमा चाहिँ के भयो केही समस्या आयो भनेदेखि तपाईँले इन्ड्रोफोक्सासिन भन्ने चाहिँ बच्चाको साइज हेरेर तपाईँले भनौँ न 1 ml 0.5 ml चाहिँ तपाईँले लाउन सक्नुहुन्छ है। कस्तो मजाले सुतेको छ यहाँ देख्न सक्नुहुन्छ। एक प्रकारको आया एउटा उखानै छ नि नेपालीमा होइन, सुताइ चाहिँ सुँगुर सुताइ भने जस्तै यहाँ बल्ल उठ्यो त्यस्तो खालको सुत्छ क्या सुँगुर चाहिँ है। अब तपाईँहरूलाई थाहा नै छ मस्तसँगले। तपाईँलाई सम्पूर्ण साथीहरूलाई बङ्गुरको बारेमा थाहा नै होला। तपाईँलाई एउटा म यस्तो बङ्गुर पनि देखाउँछु जुन चाहिँ तपाईँलाई साउन्ड पनि सुनाइदिन्छु म। एकदम मान्छे घुरे जस्तो गरेर यो चाहिँ अत्याधिक मोटो छ है।
मान्छे घुरे जस्तो घुर घुर गरेर यो क्रेजमा अटिरहेको छैन, त्यस्तो खालको छ। किनभनेदेखि यसलाई प्रशस्त दाना भएपछि है आनन्द मस्तसँगले यति चिल्लो छ, यति ठुलो छ, यसको गर्द कान त्यहाँ देख्न सक्नुहुन्छ, तपाईँले घाँटी पनि देख्न सक्नुहुन्छ है। त्यस्तो मजाले चाहिँ घुर घुर गरेर सुतेको छ है साथीहरू। सुँगुर सुताइ भनेको यस्तै नै रहेछ साथीहरू। तपाईँलाई विशेष म टपिक गर्दै अलिकति त्यो चाहिँ फन्नी टाइपको थियो र मैले तपाईँलाई त्यो पनि देखाउन चाहेँ। यो चाहिँ यसरी सुक्खा राख्नुभयो एकदमै आवश्यक छ साथीहरू। यसरी चाहिँ स्पष्ट सँगले हावा अथवा क्लियर तरिकाले हावा वरपर त्यसको जाने एरिया भयो भने अर्को पनि राम्रो फाइदा हुन्छ। के हुन्छ भन्दाखेरि यसमा चाहिँ कीटाणुहरू चाहिँ एकै ठाउँ बस्न नपाउने हुन्छ। त्यसले गर्दा इनकेस हावा ठुलो हावा चल्यो भने तपाईँले तिरपल वरिपरि पक्कै पनि झार्नुपर्छ होइन, किनभने त्यो पनि जरुरतै छ। तिरपल झारेन भनेदेखि फेरि अर्को समस्या आउँछ है। अनि सरसफाइ सँगसँगै तपाईँले पराल बच्चालाई चाहिँ के हुन्छ भन्दा जति नै गर्मी भए पनि परालको चाहिँ अति नै आवश्यक हुन्छ, ताकि भनौँ न अलिक सानो हुन्जेलसम्म तपाईँले ठुलो एरिया म पल्लोपट्टि पनि देखाउँछु, यदि ठुलो भएपछि चाहिँ जरुरत छैन है त साथीहरू। म तपाईँलाई पल्लोपट्टि पनि देखाउन सक्छु है। पल्लोपट्टि देखाउनुभन्दा तपाईँलाई पहिले चाहिँ म के गर्दैछु त भन्दाखेरि अलिकति यहाँ तपाईँले कुन चुना युज गर्ने भन्ने चाहिँ अलिकति समस्या होला होइन, अथवा नबुझ्नु भएको होला है। म तपाईँलाई यहाँ देखाउँदैछु है त साथीहरू। ल स्पष्ट हुनुहुन्छ होला है त साथीहरू। यस्तो छ, यो 10 केजीको प्याकेज आउँछ, यो पोल्ट्री चुना हो है। एकदमै यसले चाहिँ के गर्छ त भन्दाखेरि अलिअलि भएको त्यहाँभित्रको फङ्गसहरू कीटाणुहरूलाई पनि यो चुनाले चाहिँ मार्ने गर्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ यो चुनालाई पनि युज गर्छौँ, फिनाइल युज गर्छौँ। एकदमै हाइजेनिकमा चाहिँ हामीले हाइजिनमा चाहिँ एकदमै फोकस गरेको छौँ ताकि बङ्गुरलाई रोग नलागोस् भनेर है साथीहरू। तपाईँलाई म देखाउँदैछु अर्को अलिक ठुलोमा चाहिँ कसरी राख्ने भनेर। मैले मोटामोटी त्यो बारेमा त टपिक्स बनाएको पनि छु होइन, ठुलो बङ्गुरलाई चाहिँ कसरी राख्ने ठुलो बच्चालाई चाहिँ भनेर, त्यही पनि म तपाईँलाई देखाउँदैछु है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है बङ्गुरहरू आनन्दले। अब यो किनभने यो अलिकति ठुलो भइसकेको छ, त्यसले गर्दाखेरि यसलाई परालको जरुरी छैन, बरु दानाको जरुरी छ है। यसरी यहाँ देख्न सक्नुहुन्छ आनन्दले खाएर। यसरी चाहिँ हरेक बङ्गुरको बच्चाको उमेरको अनुसारले चाहिँ हामीले बच्चालाई केयर गर्नुपर्छ है त साथीहरू। आजको भिडियो कस्तो लाग्यो साथीहरू होइन, यो गर्मी सँगसँगैको इन्फर्मेसन के कस्तो लाग्यो पक्कै पनि तपाईँले चाहिँ मलाई भनौँ न फलो गर्नुभएको छैन पक्कै पनि फलो गर्नु होला। अनि आजको भिडियो कस्तो लाग्यो होला त्यो पनि अलिकति जानकारी पाऊँ है त कमेन्ट मार्फत। Thank you so much.